नमस्कार। आज हामी रिचर्ड एडम्सको एउटा निकै चर्चित उपन्यास वाटरशिप डाउनबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यसको एउटा विस्तृत सारांशलाई आधार मानेर छलफल गरौँ न, खास गरी मुख्य घटना, पात्रहरू अनि यसले दिन खोजेको सन्देशबारे।
हुन्छ। यो कथा खरायोहरूको हो जो आफ्नो घर स्यान्डलफोर्ड वारेन भनिने ठाउँ छोडेर नयाँ सुरक्षित ठाउँ खोज्न निस्कन्छन्।
हो, तर यो खालि जनावरको कथा मात्रै त होइन नि। यो त खै अस्तित्व रक्षा, स्वतन्त्रता अनि कसरी एउटा समुदाय बन्छ भन्ने जस्तो एउटा महाकाव्य नै हो भन्नुपर्छ। कथा सुरु हुन्छ फाइबर भन्ने एउटा सानो खरायोबाट, अलि अनौठो खालको।
अनौठो? कस्तो अनौठो?
उसले भविष्य देख्न सक्थ्यो, मतलब डरलाग्दो सपना देख्छ आफ्नो वारेन रगतले पोतिएको। यहीँबाट सबै कुरा सुरु हुन्छ।
ए, त्यो त डरलाग्दो रहेछ। अनि उसले यो कुरा अरूलाई भन्यो?
भन्यो नि आफ्नो दाई हेजललाई, तर वारेनको जुन मुख्य खरायो थियो नि थ्रेरा, उसले त पत्याएन, यो त अन्धविश्वास हो भन्यो।
तर हेजलले?
हेजेलले चाहिँ भाइको कुरामा विश्वास गर्यो। हेर्नुहोस् त, यहीँबाट उसको नेतृत्व क्षमता देखिन्छ, होइन त?
हो नि, स्थापित नेताको कुरा नकाटेर भाइलाई पत्याउनु।
बिल्कुल। अनि हेजेलले केही साथीहरू जम्मा पार्यो। बिगबिग जस्तो बलियो सिपाही, ब्ल्याकबेरी भन्ने चतुर खरायो, ड्यान्डेलियन जो कथा भन्थ्यो। अनि राति नै भागे उनीहरू।
यात्रा त पक्कै सजिलो थिएन होला।
कहाँ सजिलो हुनु, बाटोभरि खतरा। मान्छेहरू जसलाई उनीहरू एलिल भन्छन्, तिनीहरूले थापेको पासो, नौलो ठाउँ डोर।
पासो।
हो, एक ठाउँमा त बिगबिग पासोमै पर्यो, तर त्यो ब्ल्याकबेरी कति बाठो।
ए हो र, के गर्यो उसले?
उसको चलाखीले बिगबिग बच्यो। यसले के देखायो भने खालि बल भएर नहुने रहेछ, बुद्धि पनि चाहियो।
हो त नि। अनि उनीहरू कहाँ पुगे त?
यात्राकै क्रममा एउटा अर्को वारेनमा पुगे, काउस्लिप भन्ने खरायोहरूको। त्यहाँ त अचम्म, प्रशस्त खानेकुरा, सबै आरामदायी जस्तो देखिने।
तर पक्कै केही तर थियो होला।
हो नि, फाइबरलाई त्यहाँ केही ठिक लागेन, केही गडबड छ जस्तो लागिरह्यो।
के रहेछ त गडबड?
त्यो वारेनले नजिकैको किसानसँग सम्झौता गरेको रहेछ, खाना र सुरक्षा पाउने, तर बदलामा आफ्नै खरायोहरूलाई पासोमा पर्न दिनुपर्ने।
बदलामा के?
कस्तो डरलाग्दो कुरा, मतलब बाहिरी सुरक्षाको लागि आफ्नो स्वतन्त्रता नै बेच्ने।
ओहो, अनि हेजेलको समूहले थाहा पायो?
पाएपछि त एकछिन बस्छन् त, भागे नि त्यहाँबाट तुरुन्तै।
त्यसपछि कता लागे त उनीहरू?
फेरि फाइबरकै मार्गदर्शनमा अन्ततः उनीहरू वाटरशिप डाउन भन्ने एउटा अग्लो सुरक्षित डाँडामा पुगे अनि त्यहीँ आफ्नो नयाँ घर, नयाँ वारेन बनाउन थाले।
ल, बल्ल सुरक्षित भए।
सुरक्षित त भए, तर एउटा ठूलो समस्या आइलाग्यो।
फेरि समस्या? के समस्या?
त्यो नयाँ वारेनमा पोथी खरायो, मतलब डोज एउटै थिएनन्।
ए, भनेपछि त समुदाय कसरी बढ्छ र? भविष्य नै भएन नि।
हो नि, त्यही समस्या समाधान गर्ने चक्करमा उनीहरूले केहार भन्ने एउटा घाइते सिगल चरालाई भेटे, मद्दत गरे, उसको ज्यान बचाए।
चरा? खरायोको साथी?
अनौठो मित्रता, तर केहारले ठूलो गुण लगायो।
के गर्यो उसले?
उसले उडेर पोथी खरायोहरू भएको ठाउँ खोजिदियो, एउटा फार्म पत्ता लगायो अनि अर्को एफ्लाफा भन्ने ठूलो वारेन।
एफ्राफा? त्यो कस्तो ठाउँ थियो?
ए, त्यो त सामान्य वारेन थिएन, त्यो जेनरल वुन्डवर्थ भन्ने एउटा एकदमै क्रूर तानाशाह खरायोले चलाउँथ्यो।
तानाशाह? खरायोहरूमा पनि?
हो, त्यहाँ खरायोहरूलाई कडा निगरानीमा राखिन्थ्यो, उनीहरूको हरेक चाल नियन्त्रणमा, स्वतन्त्रता भन्ने चिज नै थिएन। यो त ठ्याक्कै वाटरशिप डाउनको उल्टो भयो नि।
कस्तो भिन्नता, एउटा स्वतन्त्र समुदाय, अर्को दमनकारी शासन।
हो, एडम्सले यहाँ तानाशाहीको राम्रो चित्रण गरेका छन्।
अनि हेजलले के गर्यो त? पोथी खरायो त चाहियो।
हेजलले एफ्राफाबाटै केही पोथी खरायोहरूलाई भगाएर ल्याउने आँट गर्यो। एकदमै खतरनाक योजना।
कसले लियो त जिम्मा?
बिगविगले। ऊ गुप्त रूपमा एफ्राफाभित्र पस्यो।
ओहो, एक्लै?
त्यहाँ हाइगेन्थले भन्ने एउटा साहसी पोथी खरायोले उसलाई भित्रभित्रै मद्दत गरी अनि ठूलो आँधी आएको बेला केहारको पनि मद्दत लिएर।
उनीहरू केही पोथी खरायोहरूसँग भाग्न सफल भए।
ल, सफल भएछन् त।
भए, तर वुनवर्टले यसलाई आफ्नो ठूलो अपमान ठान्यो। उसले कसम खायो, वाटरशिप डाउनलाई सखा पार्ने।
अनि आक्रमण गर्यो त?
गर्यो नि, आफ्नो ठूलो सेना लिएर वाटरशिप डाउनमा चढाइ गर्यो।
अब सिधा लडाईँमा त जित्न गाह्रो थियो।
एफ्राफाको सेना ठुलो थियो होला।
हो, त्यसैले हेजलले फेरि चलाकी अपनायो। बलले भन्दा बुद्धिले काम लियो। पासोहरू थापे, सुरुङहरू बनाएर रक्षात्मक रणनीति बनायो।
लडाईँ भयो?
भयो। सुरुङभित्र त बिगविग र वुन्डवर्टको भयङ्कर लडाईँ पर्यो। बिगविगले देखाएको साहस त खै बयान गर्नै नसकिने खालको थियो।
तर अन्तिममा के भयो? कसरी रोकियो वुन्डवर्ट?
अन्तिममा हेजलको एउटा मास्टर स्ट्रोक चल्यो, एकदमै अप्रत्याशित चाल।
के चाल?
उसले केही साथीहरू लिएर नजिकैको फार्मको कुकुरलाई, त्यो एकदमै डरलाग्दो कुकुर थियो, त्यसलाई फुत्काइदियो।
के रे? कुकुरलाई?
हो, अनि त्यो कुकुरलाई वुन्डवर्टको सेनातिर पठाइदियो।
अनि के हुनु? एफ्राफाका सेनामा भागदौड मच्चियो, सबै तितरबितर भए।
वुन्डवर्ट नि?
जेनरल वुन्डवर्ट ऊ त्यही भागदौडमा कता हरायो कता कसैले देखेन। त्यसपछि रहस्यमय तरिकाले गायब भयो।
वाह, भनेपछि त बुद्धि र एकताले साँच्चै ठूलो शक्तिलाई पनि हराउन सक्ने रहेछ।
हो नि, यो घटनाले त्यही देखाउँछ।
त्यसो भए समग्रमा यो उपन्यासबाट मुख्य सिक्नुपर्ने कुरा के हो त? यसका सन्देशहरू।
हेर्नुस्, वाटरशिप डाउनले समुदाय कसरी बन्छ, कसरी टिक्छ भन्ने देखाउँछ। साझा लक्ष्य, त्याग, विश्वास, फरक फरक क्षमताको कदर, यी सबै कुरा चाहिन्छ।
अनि नेतृत्वको कुरा पनि आयो।
हो, दुई किसिमको नेतृत्व देखियो नि। हेजलको अलि प्रजातान्त्रिक, दयालु तर निर्णय लिन सक्ने, अनि वुन्डवर्टको क्रूर तानाशाही।
खरायोहरूको लोककथाको पनि कुरा थियो होइन?
एल अहराइराको कथा, त्यसले कसरी मिथक र कथाहरूले कठिन समयमा हौसला दिन्छ, पहिचान दिन्छ भन्ने देखाउँछ। मूलत यो स्वतन्त्रताको लडाईँको कथा हो।
साँच्चै खरायोको कथा भए पनि कति गहिरो अर्थ रहेछ, मानव समाजसँग कति मिल्दोजुल्दो।
हो, त्यसैले त यो कालजयी भएको हो। राम्रो जीवनको खोजी, साहस अनि समुदायको शक्तिको कुरा छ यसमा।
यो छलफलपछि एउटा कुरा मनमा खेलिरहेको छ, साँच्चै नै एकदमै प्रतिकूल अवस्थामा नेतृत्वको भूमिका कस्तो हुँदो रहेछ अनि कसरी सानो अलि कमजोर देखिने समूहले पनि एकता, बुद्धि र त्यो अदम्य साहसले ठूला चुनौतीहरू पार गर्न सक्दो रहेछ।
हो, सायद यही प्रश्नमा नै वाटरशिप डाउनको सान्दर्भिकता आज पनि उत्तिकै छ। समुदायको शक्तिबारे सोच्न बाध्य बनाउँछ यसले।